नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपालीहरूको महान पर्व बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीहरूले आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै नौरथा सुरु भएको हो। बिहान 8:35 को उत्तम साइटमा घटस्थापना गरेपछि यस वर्षको बडा दशैं प्रारम्भ भएको हो। आज रोपेको जमरा विजया दशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीकको पहेँलो जमरालाई प्रयोग गरिन्छ। भगवान श्री रामचन्द्रले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपमा भगवतीको आह्वान गरेको सम्झनामा हिन्दू धर्मावलम्बीहरू आज घटस्थापना गर्ने गर्छन्। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूको नवरात्रिको पूजाको शुभारम्भ हुन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ गर्ने गरिन्छ। सिन्धुपाल्चोकको राम्चेमा पहिरोले पुरिएर एकै घरका 3 जनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। लगातारको वर्षापछि बिहान 2:30 बजे राम्चे 7 स्थित पुरानो गाउँमा खसेको पहिरोमा पुरिएर सोही स्थानका रामकुमार तिमल्सेना, उद्धव तिमल्सेना र उनकी श्रीमती सम्झनाको मृत्यु भएको बाह्रविसे प्रहरी निरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। पहिरोमा पुरिएर गम्भीर घाइते भएका 3 जनालाई उपचारका लागि अस्पताल ल्याइएको छ। घाइतेमध्ये एकजनाको अवस्था चिन्ताजनक छ। पहिरोग्रस्त इलाका आसपासको जमिन भाँसिन थालेपछि अन्यलाई समेत अन्यत्र सारिएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संसदको सबैभन्दा ठूलो पार्टी भए पनि वर्तमान सरकारमा कंग्रेसको भूमिका कमजोर भएको आरोप लगाउनु भएको छ। कंग्रेसको जिल्ला कार्य समितिले काठमाडौँमा आज कार्यक्रम गर्दै नेता सिंहले सरकार सञ्चालनमा नेकपा माओवादी केन्द्र हाबी हुनु नेतृत्वको गम्भीर भूल भएको बताउनुभयो। सरकारमा पार्टीको भूमिका प्रभावकारी बनाउन तत्काल केन्द्रीय समितिको बैठक बोलाउन नेतृत्वलाई सिंहको आग्रह थियो। राष्ट्रिय एजेन्डामा पार्टीले कुनै आधिकारिक धारणा तय नगरेको बताउँदै नेता सिंहले कार्यकर्तामा देखिएको दुविधा अन्त्यका लागि संविधान कार्यान्वयन, स्थानीय निकाय निर्वाचन, स्थानीय निकाय पुनर्संरचना लगायत विषयमा तत्काल आधिकारिक धारणा तय गर्न माग गर्नुभयो। पार्टीमा व्यक्ति केन्द्रित निर्णय हाबी भएको आरोप लगाउँदै नेता सिंहले संसदको ठूलो दलको आभास दिलाउन पार्टी सभापतिले गम्भीर हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। महाधिवेशन सकिएको लामो समय बितिसक्दा समेत पदाधिकारीले पूर्णता नपाउनु चिन्ताजनक विषय भएको उल्लेख गर्दै उहाँले स्थानीय निकाय निर्वाचन नजिकिएकाले पार्टी कार्यकर्तालाई प्रभावकारी रूपमा परिचालन गर्न आवश्यक रहेको औल्याउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। युवामा सामाजिक उद्यमशीलताको विकास भन्ने नारासहित नेपाली युवाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलन भक्तपुरमा सुरु भएको छ। युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय युवा परिषद र गैर आवासीय नेपाली सङ्घ NRNA को संयुक्त आयोजनामा भक्तपुरको बोडेमा 2 दिने सम्मेलन सुरु भएको हो। युवालाई स्वदेशमै उद्यमशील बनाई रोजगारीमा वृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको सम्मेलनमा कृषि, उद्यम, युवा नेतृत्व, रोजगारी लगायतका 6वटा कार्यपत्र प्रस्तुत हुनेछन्। सम्मेलनमा स्वदेश तथा विदेशमा रहेका नेपाली युवाहरूलाई लक्षित गरी नेपालमै रहेका सम्भावना, चुनौती र विद्यमान समस्या समाधानका विषयमा छलफल गरिनेछ। सम्मेलनमा सहभागी हुन Canada, Belgium, Australia, Europe, America, Japan, एसियाली मुलुक तथा खाडी मुलुकमा रहेका नेपाली युवाहरू काठमाडौँ आइसकेको परिषदले जनाएको छ। राजनीतिक दल, सामाजिक सङ्घ संस्था तथा युवासँग सरोकार राख्ने 300 बढी युवाको उपस्थिति रहने सम्मेलनले युवाको विकास, चुनौती, सम्भावना र अवसर सम्बन्धी घोषणापत्र समेत जारी गर्नेछ। संयुक्त राष्ट्रसङ्घले भारत र पाकिस्तान बीचको सीमा क्षेत्रमा भारतले गरेको भनिएको सर्जिकल कारवाहीप्रति चासो व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुनका प्रवक्ता स्टेफेन डुजारिकले राष्ट्रसङ्घका पर्यवेक्षकले कुनै किसिमको काम कारवाहीको जानकारी नपाएको र भारतले दावी गरे अनुसार प्रत्यक्ष रूपमा कुनै सर्जिकल कारवाही नदेखिएको बताउनु भएको छ। सो विषयमा राष्ट्रसङ्घका पर्यवेक्षकले सम्बन्धित अधिकारीसँग सोधपुछ गरी जारी गरेको स्टेफेनको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यता संयुक्त राष्ट्रसङ्घका लागि भारतीय राजदूत सैयद अकबर उद्दिनले राष्ट्रसङ्घको भनाइलाई खण्डन गर्दै कसले के देख्यो र देखेन भन्ने कुराको सत्यतामा कुनै परिवर्तन नहुने टिप्पणी गर्नुभएको छ। राष्ट्रसङ्घले 1971 देखि दुई मुलुकको नियन्त्रण रेखामा गरिएको युद्धविराम सम्झौताको अनुगमन गर्दै आएको छ।
पछिल्लो समय भारतले पाकिस्तानसँगको सीमा क्षेत्रमा आफ्नो सैनिकले सर्जिकल कारवाही गरेको दावी गर्दै आए पनि कारवाही आफैमा विरोधाभास भन्दै गएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।